अब मापसे र लापसे गरेका जति सबै ट्राफिक प्रहरी जस्तै काम गर्न पाउनेछन्। यो सुन्दा फेरि तपाईहरुलाई अचम्म लाग्ला साथीहरू। हो साथीहरू, अब मापसे र लापसे गरेर गाडी चलाउँदा ट्राफिक प्रहरीको फन्दामा परेकालाई र ट्राफिक नियम उल्लङ्घन गरेका जति सबैलाई ट्राफिक प्रहरीले गर्ने जस्तै काम गर्न पाउनेछन्, उनीहरूलाई चाहिँ त्यस्तै काम गराइनेछ भनेर आज भर्खरै समाचार आएको छ साथीहरू। यस्तो खबर सुनेपछि फेरि तपाईहरूले ओहो ट्राफिक प्रहरी बन्न पाइने भयो, अब मापसे लापसे गरेर गाडी चलाइन्छ भनेर चाहिँ फेरि यो काम नगर्नु होला नि। फेरि कुरो यस्तो छ साथीहरू, गृहमन्त्री रवि लामिछानेज्यूले आज भर्खरै गणतन्त्र दिवसको अवसर पारेर महिला ट्राफिकहरू महिनावारी भएको 4 दिनसम्म चाहिँ ड्युटीमा सडकमा नखटिने र त्यसको साटोमा चाहिँ जसले मापसे लापसे गरेर सवारी साधन चलाउँछ तिनी व्यक्तिलाई त्यसको सजायमा चाहिँ ट्राफिक प्रहरी जस्तै काम गर्न सडकमा खटाइनेछ, सडकमा खटाइनु पर्छ भनेर गृहमन्त्रीज्यूले भन्नुभएको छ। यसको काम चाहिँ धेरैले चौतर्फी चाहिँ वा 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 गरेका छन् है। फेरि एउटा कुरा सुन्नुहोस्, कुरो यस्तो छ, बुझ्नुभयो नि, जसले मापसे लापसे गरेर सवारी साधन चलाउँछ त्यो व्यक्तिलाई सजाय अनुसार, सजाय अनुरूप त्यसलाई ट्राफिक प्रहरीले जस्तै काम गर्ने फिल्डमा खटाइनेछ र जसको छुट्टी हुन्छ महिला ट्राफिक प्रहरीहरू महिनावारी भएको बेला चाहिँ ती मापसे लापसे गरेका व्यक्तिलाई चाहिँ ट्राफिक प्रहरी जस्तै काम गराइनेछ भनेर चाहिँ आज समाचारमा आएको छ है, ख्याल गर्नुहोला। लौ साथीहरू, यो पनि एउटा गणतन्त्रको उपलब्धि नै हो। लौ गृहमन्त्रीज्यू, अब चोरी डकैती केसमा, बलात्कारी केसमा, ज्यानमारा केसमा जेल जीवन बिताइरहेका ती कैदीलाई पनि अब नेपाल पुलिसको छुट्टी भएपछि उनीहरूलाई पनि अब वर्दी लगाएर चाहिँ ड्युटीमा खटाउनु पर्यो। कुरो त्यस्तै त्यस्तै आयो नि। तर यसलाई चाहिँ अब गम्भीर रूपले नहेर्नु होला, हल्का मजाक गरे हो। अब मापसे र लापसे गरेकाहरूलाई ट्राफिक प्रहरी जस्तै काम गराइनेछ सजाय अनुसार भनेपछि अब यी चोरी डकैती बलात्कारी ज्यानमारा केसमा परेकालाई पनि त अब नेपाल प्रहरीको छुट्टी भएपछि उनीहरूलाई पनि वर्दी लगाएर अब ड्युटीमा खटाउनु पर्यो। कुरो उस्तै उस्तै आयो के, तर यो नमिल्ला, हल्का यसो यसलाई चाहिँ एउटा वर्णन गरे मात्रै हो है, अन्यथा नलिने होला। कुरो उस्तै उस्तै त हो नि। अब ट्राफिक नियम उल्लङ्घन अनि अपराध काण्ड, ट्राफिक नियम उल्लङ्घन गर्नेलाई अब महिला ट्राफिक प्रहरीहरू महिनावारी भएको बेला चाहिँ ती ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई चाहिँ फिल्डमा काम गराउने ट्राफिक प्रहरी जस्तै, अब अपराध गरेका व्यक्तिहरूलाई चाहिँ प्रहरीको जस्तै काम गराउने, बेस गरी दल्ने घोट्ने नि गाँठे तिनी अपराधीहरूलाई। उस्तै उस्तै आयो नि। उस्तै उस्तै आयो के, त्यही भएर भनिदिया हो मैले।